पापोहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्षं सर्वपापहरो भव। वन्दे देवं उमापति सुरगुरु वन्दे जगत्कारणं वन्दे पञ्जकभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनाश्रयं च वदरं वन्दे शिवं शङ्करं। देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। प्रभु गुरुचरणमा नमन गर्दै म आजका केही शब्द अगाडि सार्न गइरहेको छु। जब यो जगतको सृष्टि भयो, यो चराचर जगत परमात्माले निराकार स्वरूप ब्रह्मले यो जगतको सृष्टि गर्नुभयो। त्यसपछि यहाँ आफू जस्तै यो सृष्टिलाई अगाडि बढाउन, सृष्टि धारण गर्न, अगाडि बढाउन, यस्तै हिसाबले काम गर्न को निम्ति परमात्मा जस्तै यहाँ मान्छे मानव बनाएर पठाइयो। त्यो रूप यही हो। यहाँ असङ्ख्य ज्ञानको भण्डार छ। जति परमात्मासँग छ त्यति ज्ञानको भण्डार छ। त्यस्तो बनाएर पठाइयो धारण गर्नलाई, धर्म धारण गर्न। धारणा धर्म मिथ्याउ धर्मो धारयति प्रजा। यहाँ धर्म बोकेर हिँड्न क्या, यहाँ धारणा धर्म मिथ्याउ धर्मो धारयति प्रजा। कर्म र धर्म एउटै होइन, कर्म र धर्म दुईटा हुन्। धर्म धारण गर्ने, कर्म गर्ने। त्यो परमात्माले सृष्टि गरेर यहाँ छोडिदिनु भयो। अब कसले धारण गर्ने त भन्दा यो मानवले धारण गर्ने, यस्तो मानवले। धारणा धर्म मिथ्या हो धर्म धारयति प्रजा भनेर यो यस्तै मानवलाई यहाँ छोडिदिनु भएको। तर मानव के भयो भनेदेखि छोड्नुभन्दा अगाडि कतिसम्म आशीर्वाद परमात्माले यहाँ दिनुभएको छ भनेदेखि परमात्माले हेर है भनेर परमात्माले अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्यौ, अग्नि मुर्दा चक्षुषी चन्द्र सूर्यौ, तिम्रो मस्तक नि यो मस्तक चन्द्र सूर्य जस्तो तेजिलो बनोस् है, चन्द्र सूर्य जस्तो तेजिलो। यो मस्तक त्यति तेजिलो छ है, सबै ठाउँ देख्छ। दिशा क्षेत्रे वायु वृत्तास्य वेदा, यी क्षेत्र दिशा जति छन् नि यो कानले 10 दिशा सुनोस्। दिशा क्षेत्रे वायु वृत्तास्य वेदा, तिम्रो चाहिँ वाणी जुन छ नि वाणी, यो वाणी हृदयबाट निस्कने वाणी पवित्र ग्रन्थ वेद जस्तो बनोस्, त्यति पवित्र। वायु प्राणो हृदयम विश्वमस्य, तिम्रो प्राण जो छ नि यो वायु, यो विश्वमा चलेको जुन वायु छ नि त्यही बराबरको प्राण हो, फरक छैन। पद्मम पृथ्वी वैस सर्व भूतान्तरात्मा, यो जगतको सृष्टि जसले गर्यो नि, चराचर जगतको सृष्टि जसले गर्यो त्यति तिमीसँग यहाँ क्षमता छ। यो क्षमताको प्रयोग गर, त्यति नै क्षमता तिमीसँग छ। तिमी त्यसैको अंश त्यही हौ, फरकै छैन। त्यसैको अंश हौ, त्यही हौ। जसले यो जगतको सृष्टि गर्यो त्यसले त्यो बराबर पुग्ने क्षमता हेरी यहाँ छ, यहाँ यो मस्तिष्कमा त्यति क्षमता छ। तिमी त्यसैको अंश त्यही हौ, फरकै छैन। ईश्वर अंश जीव अविनाशी, यो बोल्नेवाला जीव त्यसैको अंश त्यही हो, फरकै छैन। आहा, कति राम्रो रहेछ होइन त। हाम्रो जीवन हामीले नबुझेर पो हो त। ईश्वर अंश जीव अविनाशी, यो त ईश्वरको अंशै हो, ईश्वरै हो। तत्त्वम पदार्थ परमात्मा जीवका, यो चाहिँ के हो भनेदेखि यो त अष्टदश प्राणमधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो जीवको रथ हो, यो बोल्नेवाला जीवको रथ, त्यो परमात्माको रथ चाहिँ यो हो। तर यो बोल्नेवाला के हो? स्वयं परमात्मा। अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्यौ दिशा क्षेत्रे वायुवृतास वेदा वायु प्राणो हृदयं विश्वमस्य पद्मं पृथ्वी होयस सर्वभूतान्तरात्मा। कठोपनिषदले भनेको, कठोपनिषदले भनेको, वेदले भनेको, वेदले भनेको स्वयं परमात्माको वाणी, ब्रह्मको वाणी हो। यो कुनै ऋषि महर्षिको वाणी होइन। ऋषि महर्षि त यस्ता मन्त्र बनाएका होइनन्, देखेका मात्रै हुन्। मन्त्र द्रष्टा, स्रष्टा होइनन्, मन्त्र स्रष्टा होइनन्, मन्त्र देख्नेवाला द्रष्टा हो। स्वयं परमात्माले यो दिएर यो मानव यहाँ पठाएको। आज मानव त निरीह भएर हिँडेको छ। ओहो, के भयो यस्तो? म त निरीह, म त केही, म त यो मेरो त हो केही छैन, केही छैन, त्यस्तो निरीह बनेको छ। किन? के को कारणले बन्यो? किन बन्यो निरीह? को हो यो मानव र किन निरीह बन्यो? यहाँ प्रश्न छ। यो मायाको कारणले, यो मायाको कारणले यो निरीह बन्यो। पूर्णमद पूर्णात् पूर्ण पूर्णत्व विमुच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। त्यस्तो पूर्णमा पूर्ण छ। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। यो जीव भनेको पूर्णै हो, अपूर्ण परमात्मै हो, कुनै यो टुक्रो होइन, परमात्मै हो, तिमी परमात्मै हो भनेर अब यहाँ यसरी भनिएको छ। ल, ममैवांश जीवलोके जीवभूत सनातन। यी सारा जगतका जति पनि जीव छन् सब मेरा अंश हुन्, बोल्नेवाला जीवका अंश हुन्। यो शरीरमा जति पनि चिज छन्, यी सानो यही हेरौँ, यो पृथ्वी भन्नु यो शरीर भन्नु एउटै हो। पृथ्वी पनि पाँच तत्त्वले बनेको छ। पृथ्वी, जल, तेज, वायु, आकाश, पाँच तत्त्व। यो शरीर पनि पाँचै तत्त्वले बनेको छ। जति त पृथ्वीमा जे जे छ यहाँ त्यही छ। त्यहाँ ठुलो छ, यहाँ सानो छ, फरक छैन। त्यहाँ ठुलो छ, यहाँ सानो छ। त्यो पृथ्वी जुन जति जति तत्त्वले बन्यो यो त्यति तत्त्वले बनेको छ। यो अझ बढी छ पृथ्वीमा भन्दा, यहाँ अझ डबल, त्रिबल, चौबल बढी छ। यहाँ यो मट्टीभित्र है, यो भित्रको यो चैतन्यमा होइन, यो मट्टीमा। पृथ्वी, जल, तेज, वायु, आकाश, पृथ्वी पनि त्यति पाँच चिजले बनेको छ, यो पनि पाँच चिजले बनेको छ। हेर्नुहोस् है, त्यसैको सानो सानो टुक्रा लिएर ममैवांश जीवलोके जीवभूतो सनातन। हेर्नुहोस् है, यो जति पनि यहाँ छ जीव, जीवलोके जीवभूत सनातन। भूत भनेको यो पदार्थ, जीव निर्जीव सबै पदार्थमा ममैवांश जीवलोके जीवभूतो सनातन। त्यो सारा जीवमा यो म व्याप्त भएर बसेको छु, व्याप्त सबैमा, सबैलाई छोपेर व्याप्त, सबैमा घुलमिल भएर। यो प्रत्येक यो यसमा पनि यो रगतको कण कणमा परमात्माको अंश छ। उसले त्यो शक्ति दिएको कारणले यहाँ रगत बढेको छ, बगेको छ, काम गरेको छ। यो सबै शरीर इन्द्रियले काम गरेको छ, यो देहले काम गरेको छ। माटै हो नि, गनाएर जान्छ, कुहिएर जान्छ, काम गरेको छ। उसले उपाधि दियो, यसले उपाधि दियो, उसले सबै उपाधि बनाउँछ, आफू काम नगर्ने, तत्तत् विषयमा तत्तत्लाई उपाधि बनाएर यहाँ हिँडालिएको छ। यस्तो माटाको थुप्रोलाई उपाधि बनाएर सरसर्ती हिँड्ने बनाइदिएको छ।
माटै हो, केही फरक छैन, कुहिएरै जान्छ, त्यस्तो चिज हो। अब यो ममैवांश जीवलोके जीवभूतो सनातन मनषष्ठा इन्द्रियाणि प्रकृति स्थानी कर्षति। किनकि यस्तो यो जीवको रथ किन यस्तो, यो जीवको रथ मात्रै होइन, यो भित्र के के छ? बाहिर देखिएको थुल शरीर, पृथ्वी जल तेज वायु आकाशको पञ्चतत्व, पञ्चमहाभूत भन्छ, पञ्चतत्वको यो थुप्रो। त्यसभन्दा भित्र सूक्ष्म शरीर, 17 तत्त्वको सूक्ष्म शरीर, त्यसभन्दा भित्र कारण शरीर, त्यसभन्दा भित्र लिङ्ग शरीर, त्यसभन्दा भित्र त्रिगुण, त्यसभन्दा भित्र जीव, त्यसभन्दा भित्र आत्मा, परमात्माको परमात्मा। ल हेर्नुहोस्, त्यति चिजको यहाँभित्र छ, यहाँभित्र। अब त्यसरी यो बनिएको छ, तर यति निरीह किन भएको हो त नि? यति कमजोर, आफूलाई यति हीनता बोध, यति कति सानो कुरा केही पऱ्यो भने देह नै त्याग गरिदिने, देह फालिदिने, अग्निमा जलाइदिने, नदीमा प्रवेश गर्ने, देह त्याग गरिदिने। ल हेर्नुहोस्, सानो कुरो पऱ्यो भने कति आयु छ यसको थाहा छ? कति हो, कति कति आयु छ, कति हो, कति यसको, त्यति आयु छ। यो त यो के हो भनेदेखि यो शरीर, यो रथ हाम्रो सवारी साधन छ नि हाम्रो, त्यो सवारी साधन हामीले चलाउँछौँ, मौका अलिकति बिग्रियो भत्क्यो भने बेचिहाल्छौँ, अर्को लिन्छौँ, अर्को सार्छौँ, अर्को बेच्छौँ, अर्को सार्छौँ। हामीलाई त्यो कुनै किसिमको त्यसमा कुनै मनखतै छैन, अलिकति तरिका बिग्रियो भने फालिहाल्छौँ। हौ त्यस्तै यो जीवले पनि यसलाई अलिकति तरिका बिग्रियो फालिहाल्छ है। वासांसि जीर्णानि यथा विहाय नामानि गृहाति नरो पराणि यथा शरीराणि विहाय जीर्ण न्याति सनाति नमानि देही। गीता। ल हेर्नुहोस्, यो गीताले भनेको कुरो, गीता भनेको उयो हो है, शब्द त उयो, उहीँबाट भनिएको शब्द हेर है, यो यस्तो छ है। यो दिने बेलामा परमात्माले यो क्षमता दिने बेलामा यो भनेर छोडेको छ है, शरीर त यस्तो छ, यसको लागि घमण्ड नगर, नगर्दै नगर, यो धेरै प्रकृतिको उसमा नफस। प्रकृति थानी कर्षति, प्रकृति ममैवांश जीवलोके जीवभूतो सनातन मन षष्ठ इन्द्रियाणि प्रकृति थानी कर्षति। त्यस्तो देह त्यस्तो छ, त्यसलाई मम भनेर हिँड्ने। न जायते म्रियते वा विपश्ची नाहम कुतचित बभुव कश्चित अजो नित्य शाश्वतम यम पुराणम न हन्यते हन्यमाने शरीर। हन्यमाने शरीर, जस्तो शरीर जसरी मर्छ नि, यो देह यसरी, यो प्राण यसरी मर्दैन, देह मर्छ, देही मर्दैन। देहलाई सञ्चालन गर्ने देही, देहभित्र बसेको देही, देही मर्दैन। कति आयु छ यसको? जहिलेसम्म यो जगतमा परमात्माको सत्ता सुरु भयो त्यो बेलादेखि त यो देही छ, यो जीव छँदैछ। कहिलेसम्म जीव थियो? जहिलेसम्म यहाँ परमात्माको सत्ता रह्यो तहिलेदेखि छ। ल कति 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 ठुलो रहेछ त, कति रहेछ पुरानो। अब यसमा सानो कुरो पायो भनेर आफ्नो देह त्याग गर्ने। ममैवांश जीवलोके जीवभूतो सनातन, यो सबै ठाउँमा फैलिएको छ, यो खाली कहीँ पनि छैन, खाली कहीँ छैन। तर यस्तो निरीह किन भयो भने मनषष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। मन, इन्द्रिय, प्रकृतिको कारणले निरीह भएको हो, गरिब भएको हो, असक्षम भएको हो, शक्तिहीन भएको हो, हीनताबोध भएको हो, आफूले आफूलाई नचिनेर। सुनको कटौरामा भिख मागेर खाने भन्छन् नि, सुनको कटौरामा भिख मागेर खाने। आफै त छ नि सुनको कटोरा, किन भिख माग्या? सुनको पलङमा नाङ्गै सुत्ने, कपडा छैन हजुर मसित उठ्ने। यो त सुनको कचौरा हो, सुन हिरामतीको कचौरामा भिख मागेर खाने, नचिनेर नबुझेर सुनको पलङमा हिरामतीको पलङमा सुतेर ओढ्ने कपडा नभएर डाङ्गै सुत्ने, बराबर सुत्ने अवस्था त्यो हो। आफू म के हुँ भनेर नचिनेर। अब के छ भने म हुँ, यो शरीर त उतिखेरै छोड्छ। त्यो भएर शरीरलाई के भन्छ भनेदेखि दुर्लभो मानुष देह देइन क्षणभङ्गुर। यो त यस्तो पनि छ है, देइन क्षणभङ्गुर तत्रापि निर्भयम मन्ये वैकुण्ठ प्रिय दर्शन। वैकुण्ठको दर्शन गराउनेवाला यो पनि हो। यसको कारणले वैकुण्ठको दर्शन हुन्छ। यो शरीरको कारणले शरीर दुर्लभ छ, यस्तो शरीर खेला पार्न गाह्रो छ। खेला पारेका मौका सदुपयोग गर्नै पर्छ, गर्नै पर्छ। तिमी शक्तिशाली हौ, तिमी ईश्वरको अंश ईश्वरै हौ। तिम्रो हातमा तिमीसित यो जगतले आशा गरेको छ, ईश्वरले आशा गरेको छ, केही गर है, गर गर, केही गर, तिमीलाई मैले सबै दिएको छु, तिमीले गर भनेर आशाले जिम्मेवारी दिएर पठाएको। अहिले जिम्मेवारी बोध छोडेर विमुख भएर आफू निरीह बनेर असक्षम बनेर आफू शक्तिहीन बनेर सानो कुरा पायो भने दिया त्याग गर्ने, भ्याट्टेरीमा टोक्ने। कस्तो यो माया के को कारणले? माया षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। मेरो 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 सबै मेरो। के हो मेरो? कुन हो तिम्रो? कुन के छ? केही छैन, केही छैन, केही छैन, तिम्रो केही छैन। केही ल्याएको पनि होइन, केही लान पनि पाइँदैन, छैन। जाग्रतको स्वप्नमा छैन, स्वप्नको सुसुप्तिमा छैन, जाग्रत स्वप्नको स्वप्नमा छैन, जाग्रतको स्वप्न छैन, स्वप्नको जाग्रतमा छैन, जाग्रत स्वप्नको सुसुप्तिमा छैन, केही छैन। यो छोटो सपना, यो निन्द्रा, यो सपना देखेको, यो बेलुका देखेको छोटो सपना, यो अलि लामो सपना, सपना सपनै हो, तिम्रो केही छैन। मेरो भन्दैन भन। जसले मेरो भन्छ नि महामूर्ख। मेरो भनेर जसले केही गरेर मेरो भनेर कुनै किसिमको द्वन्द्व गर्दै हिँड्छ, अर्काको घुसखोरी गर्छ, तस्करी गर्छ, चोरी तस्करी पैठारी गर्छ, त्यो त महामूर्ख। मूर्खको पनि मूर्ख, महामूर्ख। म खाउँ मै लाउँ सुखसँग लवा मौज म गरौँ, म बाँचु मै नाचु अरू सब मरुन् दुर्लभहरू, भनी दारा धस्ने अबुझ सठदेखि छकपरी, चिताकितका छोडी अभयसित हाँस्यो मरी मरी। त्यस्तो चिज हो, सबैको साझा हो यो धरती, कसैको प्या होइन। तिमी गर्ने मात्रै हौ, तिमी इमान्दार कर्मचारी हौ। छैन्जेल यो जीवले साथ दिँदासम्म तिमी इमान्दारी कर्मचारी हौ, तिमी इमान्दारीपूर्वक काम गर्ने हो। यो सबै तिम्रो सन्तान हुन्, तिमीप्रति तिमीले पुरा गर्नुपर्छ उनको चित्त। तिमी असाध्यै इमान्दारी कर्मचारी हो। कहीँ कसैको तलमाथि नगरिकन गर्ने भनेर तिमीलाई आज्ञा छ ईश्वरको परमात्माको। कसैको केही दायाँ बायाँ गर्न पाइँदैन, पाइँदैन, दण्ड तिर्नुपर्छ। त्यसको कसैको गरिन्छ भने त्यसको घोडा भएर त्यसको त्यो जरिवाना तिर्नै पर्छ, तिर्न परेन। यहाँ संसारमा त कसैको केही चिज खाइयो, पैसा खाइयो, पैसा खाइयो, धनमाल केही खाइयो भने तिर्न पर्छ, दास भएर तिर्न पर्छ। मेरो घर हलो जोत्न आइज भन्छन्, जान पर्छ। निभे गर्न आइज भन्छन्, कोदालो खन्न आइज भन्छन्, त्यति गरेर तिर्न पर्छ भने परमार्थ त्यति लाटो छ परमात्मा, जसले एउटाले कमाइराख्ने, एउटाले खाइराख्ने, एउटाले भ्रष्टाचार गरिराख्ने, अर्काले सहिराख्ने, त्यो नियम मिल्छ होला? येनैवा रभते कर्म तेनैवा मुत्र तत् पुमाम भुङ्क्ते यावधानेन लिङ्गेन मनसा स्वयं। लिङ्ग दियाले हेरिराखेको छ, नोट गरिराखेको छ, एक एक नोट गरिराखेको छ। सब तिर्न पर्छ, सब तिर्न पर्छ। तिमीले गरेको बदमासी सब तिर्न पर्छ।
त्यसो हुँदा कसैको केही नगर, इमान्दार कर्मचारी बनेर काम गर, इमान्दार सक्छौ काम गर। यो शरीर गलाएर नभए यो त मुर्दा हो, मर्छ, यसलाई जोगाएर के गर्छौ? कहिले जोगिन्छ? कति दिन जोगिन्छ? यो त मुर्दा हो, यो त मुर्दा मर्छ, गनाउँछ, तत्काल मट्टी हुन्छ। डटी घडी कोट छडी लिइकन रबाफी भई मौज मजा उडाउन, बेठी कठाने ऋषिवृन्दले किन तँलाई मालुम छ कि यो कुरा मन। कसले भनौ? लक्ष्मी यो लेखनाथ पौडेलले भने, डटेर छडी घडी कोट भिरेर चाहिँ के अरे रबाफी भई मोज मजा उडाउन बेठी कठाने ऋषिवृन्दले किन, किन छ बेठिक ठाने? म अब यो शरीर त केही ऊ छैन, केही दिनको हो, पाहुना हो, केही दिनको हो। अब यो जान्छ, एकचोटि छोड्छ जान्छ, यो यसको केही भरोसा छैन। यस्तो बेलामा किन शरीरलाई सिँगार्ने, किन सिँगार्ने? यहाँ त के गर्ने उपलब्धि गर्नु छ। म इमान्दारी कर्मचारी हो, म कपडा फेर्ने, सिँगार्ने, पटार गर्ने म त्यस्तो होइन। म परमात्माले दिएको ड्युटी पुरा गर्न आएको हुँ। म इमान्दार कर्मचारी हो, इमान्दार नोकर हो, नोकर चाकर हो। मैले बदमासी गरेँ भने तिर्नु, त्यसको घोडा भएर तिर्नुपर्छ, त्यसलाई बोकेर, त्यसको गोरु भएर त्यसको सामान बोकेर तिर्नुपर्छ, गोरु भएर ऊँट भएर त्यसलाई बोक्नुपर्छ। केही सकिन भने कुकुर भएर त्यसको दैलो तिरेर कुरेर भयो भने तिर्नै पर्छ। यस्तो छ यहाँ, तिर्नै पर्छ। पूर्वजन्म कृतम कर्म तद्दैव मिथि कथ्यते। पूर्वजन्म गरिएको कर्मको आधारले यो देह बनेको हो। अहिले जन्ममा जे गर भोलि त्यही हिसाबले तिर्न पर्छ। प्रारब्ध कर्म, सञ्चित कर्म, अहिले गरेको छ नि दैनिक गरेको सञ्चित, त्यो सञ्चित हुन्छ। दैनिक कर्म सञ्चित भएर बस्यो, क्रियामान कर्म, अनि सञ्चितबाट केही झिकेर प्रारब्ध कर्म बनाएर यहाँ भोग्न पठाइदिएको छ। अब तिमी अर्काको भ्रष्टाचार गर्छौ, चोरी तस्करी गर्छौ, कतिलाई तिर्छौ, कति समय तिर्छौ? योगी महात्माहरू जानेकाहरू त तिमी देखेर आँसु पगाल्छन्, तिनीहरू त भावुक हुन्छन्। अहो, यसले कसरी तिर्छ, कति वर्ष कति पुस्ता यो उसको घोडा बन्नेवाला छ, कति पुस्ता घोडा बन्ने उसले तिर्नै पर्छ, एक एक पाइ तिर्नै पर्छ भनेर उनीहरू भावुक हुन्छन्, उनीहरू रुन्छन्, मन पग्लिन्छ तिमीलाई देखेर, यो भ्रष्टाचारीलाई देखेर, तस्करीलाई देखेर, घुसखोरीलाई देखेर। तिम्रो केही छैन, रित्तै आयो रित्तै जानु छ। त्यसर्थले इमान्दारीसित काम गर्ने, इमान्दारीसित बस्ने, यही हो। अब गर्ने कुरा पनि के हो भने यही काम गर्ने त यही हो, तर यो के भने अज्ञान अवस्थामा मनसष्टा इन्द्रियाणि प्रकृति स्थानी कर्षति ममैवांश जीवलोके जीवभूतो सनातन। मनसष्टा इन्द्रियाणि प्रकृति स्थानी कर्षति। अज्ञान अवस्थामा गरिएको कर्मबाट के हुन्छ भनेदेखि त्यो तिर्न पर्यो। ज्ञानका हिसाबले तिर्न पर्दैन, जो ज्ञानी छ उसले जानेको हुन्छ। यो रामचन्द्र भगवानका भाइ लक्ष्मणले रामसित प्रश्न सोध्नुहुन्छ के भन्दाखेरि, सोध्या लक्ष्मणले रसब कहनुभयो विस्तार प्रभुले पनि, ब्रह्मसै विष हो भनी मृगजीको विस्तार सुन्या थ्या जसै, बुझ्यो चित्त र फेर लक्ष्मणजीले केही सोध्न लाग्या तसै, केही सोध्न लाग्या तसै। ये नाथ ज्ञान स्वरूप देहहरूका आत्मा अधीनमा अधीन भई पनि भूभार हर्नुभयो अनेक तरहका यस आकृतिका बनी। लीला हो भनी आत्मरूपी भगवान भक्तै फगत जान्दछन्, त्यो लीला त दया निमित्त हुनको यस्तो पनि मान्दछन्।
यस्ता मालिक जानी पाउ तलमा ख्यामित पर्याको म छु, संसार रूपी गैर समुद्र सहजै कुन पाठले तर्दछु। म पनि कसरी तर्छु हजुर? संसार रूपी गहिर समुद्र कसरी कुन पाठले तर्दछु। सोध्न पर्यो नि त, सबैले सोध्न पर्यो। त्यहाँ लक्ष्मणले सोधे भने अब सबले सोध्न पर्यो, सोध्न पर्यो कसरी तर्छु म। कथम ज्ञानम वाप्नोति कथम मुक्ति भविष्यति वैराग्य छ कथम प्राप्य मेतत् ब्रूहि पितामह। अष्टावक्र मुनिसँग जनक महाराजले सोधेको प्रश्न हो यो। सोही उक्ति बताई बक्सन हवस् कुन पाठले यो तरी, पुग्न्या छु पछि धाममा सहजमा आनन्दको भोग गरी। लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी, आफ्ना भक्त ती भाइ लक्ष्मणजीको सम्पूर्ण सन्तापहरी। तत्त्व ज्ञान पनि त्यहाँ दिनुभयो, जुन वेदले जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो साँगो छ यही भनी। वेदले पनि भनेको कुरो छ है। यी वर्णाश्रमका क्रिया त जति छन् तिनलाई पहिले गरी, 10 इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि सरी। यी जो वर्णाश्रम क्रम, वर्णाश्रमका क्रियाहरू, वर्णाश्रम हो नि त यो यसका क्रियाहरू सबै गरेर 10 इन्द्रिय र मन जितेर गुरुका इन्द्रियहरूको मनलाई, इन्द्रियहरूलाई जितेर गुरुका सामने अगाडि बसेर हे गुरु कसरी कसम ज्ञानम वाप्नोति कसम मुक्ति भविष्यति वैराग्य च कथम प्राप्य मेतत् ब्रूहि पितामह भनेर यसरी सोध्ने काम यसरी सोध्नुपर्छ। सोधेपछि गुरुले के भन्नुहुन्छ? आत्मज्ञान मिलोस् भनेर गुरुका सेवा निरन्तर गर्या, आत्मज्ञान पनि मिल्छ सोही रीतले संसार कतिले तर्या। फल इच्छा गरी कर्म गर्छ यदि ता फेर देह त्यस्तै फल इच्छा गरी त्यो कर्मका प्रभावले त्यसको फेर पनि बन्छ देह करले यस्तै जगतमा परी। त्यस्तै रिसित घुम्छ यो भुवनमा अत्यन्त चक्रै सरी। अज्ञानै छ घुमाउने सकलको शत्रु सरीको यहाँ, ज्ञानैले गरी नष्ट हुन्छ पनि त्यो लिनु यही मनमा। अज्ञानको र यी कर्मको छ कति फेर तस्मात् क्रियाले गरी अज्ञान नष्ट हुँदैन छैन अरू थोक उपाय यही ज्ञान सरी। यो ज्ञान नभएसम्म चाहिँ के अरे अज्ञान हट्दैन। अज्ञान नहटेसम्म के हुन्छ? अज्ञान नहट्दासम्म ममैवांश जीवलोके जीवभूतो सनातन मनषष्ठा इन्द्रियाणि प्रकृति ठानी कर्षति। त्यो मन र इन्द्रियका कारणले गर्दाखेरि यो के भएको हो? यो दुर्लभ, दुब्लो, भातलो, शक्तिहीन देह त्याग गर्नेसम्म पुगेको के को कारणले? मायाको कारणले, अज्ञानको कारणले। त्यसर्थले यो अज्ञानबाट, अज्ञानको निम्ति ज्ञान प्राप्त गर्नु पर्यो, अज्ञानको निम्ति। अब अज्ञानको कारणले यसरी चाहिँ यो फँसेको छ। शब्दादिभि पञ्च विभिरेव पञ्च, शब्दाभि पञ्च विभिरेव पञ्च, पञ्चात्वयायो सगुणे सुबद्ध। कुरुङ्गमातङ्ग पतङ्गमिव भृङ्गा नर पञ्चविरञ्जित किम। एउटा पशु दाम्लोले एउटा दाम्लोले बाँध्यो भने थुपुक्क बस्छ, म बाँधिएको छु भन्छ, बस्छ, कहीँ जाने हिम्मत गर्दैन। हिम्मत गरे त्यो त्यहाँबाट निक्लिन सक्छ, तर उसले हिम्मत गर्दैन, म बाँधिएको छु भन्छ एउटा पशु दाम्लोले। यहाँ शब्दादिभि पञ्चभिरेव पञ्च पञ्चात्वयायो सगुणे सुबद्ध भुरुङ्गमातङ्ग पितङ्गमिव भृङ्गानर पञ्चभिरञ्जिता किम। काम क्रोध लोभ मोह अहङ्कार मन मनषष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। मन इन्द्रिय र प्रकृतिले चारतिर तानेका छन्, पाँचतिर तानेका छन्। त्यसको दशा के होला? त्यो किन ताने भन्दा अज्ञानको कारणले ताने। त्यसअर्थले ज्ञान चाहियो, ज्ञानी हुन पर्यो, त्यसै हुँदैन, ज्ञानी हुन पर्यो। त्यसै चाहिँ के अरे, नत्र तिनले त अलिकति ज्ञान त चाहियो नि त, बुझ्न पर्यो। नभएदेखि तिनले छोड्दैनन्, छोड्दै छोड्दैनन् तिनले। गत्वा गत्वा निवर्तन्ते चन्द्र सूर्योदयो ग्रह, गत्वा गत्वा निवर्तन्ते चन्द्र सूर्योदयो ग्रह, यद्यपि न निवर्तन्ते तद् द्वादशाक्षर चिन्तक। गीता मनुस्मृति गीताले यो कुरा भन्यो, गत्वा गत्वा निवर्तन्ते चन्द्र सूर्य दयो ग्रह। चन्द्र सूर्य ग्रहहरू पनि त्यहाँ त्यो ब्रह्मधाममा पुग्यो भने फर्किन पर्छ। चन्द्र सूर्य त्यति शक्तिशाली, ग्रहहरू कति शक्तिशाली छन्, त्यो ठाउँमा पुग्यो भने फर्किन पर्छ। तर द्वादशाक्षर चिन्तक त्यो अहिलेसम्म त्यहाँ गएको परमात्माको धाममा पुगेको फर्केर आएको छैन, आएको छैन, त्यहाँ पुगेर थाहैसित बसेको छ। त्यो कारणले गर्दाखेरि अब त्यस ठाउँमा जानको लागि के गर्नु पर्यो? द्वादशाक्षर चिन्तक। एक दिनको कुरा हो, पार्वती माता असाध्य कर्म गर्ने, असाध्य नुहाई धुवाई गर्ने, कहिले कहिले रातो कपडा, रातो फुल, रातो अक्षता, कहिले रातो सिन्दुर पहिरेर रातो पूजा गर्ने, रातै फलाहार पनि खाने उस्तै परे, कहिले पहेँलोको पूजन गर्ने, पहेँलो लाम्ने, पहेँलो हल्दी मेहन्दी भन्छन् नि, पहेँलो पहेँलो लाम्ने, पहेँलो खाने, पहेँलो फुल, पहेँलो अक्षता, पहेँलो पूजा। ल हेर्नुहोस्, कहिले अनेक अनेक, कहिले फलाहार, कहिले निराहार, कहिले चाहिँ के अरे के यस्तो गर्ने, अनेक गर्ने। शिवजीले यसो हेर्नुभएछ, ओहो, किन भन्दा शिवजी त हाम्रै यही कैलाश दरबारमा बसेर, कैलाश हिमालमै बसेर यो जगतको सृष्टि गर्नुभएको हुँदाखेरि हामी त शिवबाट बाबाबाट असाध्य प्रेरित छौँ, असाध्य नजिक छौँ नि। शिव पार्वती हाम्रै क्षेत्रमा बसेर यस जगतको सृष्टि गर्नुभएको यही कैलाश हिमालमा बसेर। त्यसो हुँदा हामी शिवको हामी असाध्य भक्त, हामी असाध्य नजिक छौँ शिव बाबा, किन हाम्रै यही हिमाल पर्वत छ नि, कैलाश हिमाल, उहाँकै नामबाट त कैलाशपति कैलाश हिमाल बनेको, कैलाशपति भोले बाबा भनेर। त्यसो हुँदा शिवजीका धेरै गुणहरू, धेरै गुणगानहरू यहाँ हामीसित छन्। शिवजीले यो कालो कपाल कालो जटामा स्वर्गबाट भगीरथ राजाले झारेकी गङ्गालाई कालो जटामा आफ्नो कपालमा उहाँले धारण गरिदिनु भयो र त्यो कालो कपालबाट बगेकी हुँदाखेरि काली गण्डकी भन्छन्। मुक्ति क्षेत्रबाट बगेकी काली गण्डकी। अब त्यो कारणले गर्दाखेरि कृष्ण काली गण्डकी त्यहाँ त्यसरी पुगेकी छन्। अब हामीहरू त्यो कारणले गर्दाखेरि शिवजीप्रति त्यति ऊ छौँ। ती शिवजी पार्वतीले त्यस्तो किसिमको कर्ममा धेरै धेरै किसिमको गर्ने हुँदा अनि शिवजीले यसो हेर्नुभयो, पार्वती तिमी यो किन यति भाँति गर्छौ, के गर्दैछौ तिमी, दिनदिनै यस्तो गर्छौ, कहिले फलाहार खान्छौ, कहिले निराहार भन्छौ, कहिले एक छाक खान्छौ, कहिले दुई छाक खान्छौ, कहिले दुई दिनमा एक छाक खान्छौ, के हो यो, के गर्न, किन यस्तो गरेको तिमीले भन्दा तपाईँलाई के थाहा, कर्म हामी गर्नपर्छ, हामी छोरी मान्छे यस्तो कर्म गर्नुपर्छ भन्छन्, गर्छिन्। अनि शिवजीले भन्नुहुन्छ, पार्वती तिमी त्यस्तो नगर, तिमीलाई म एउटा श्लोक भनिदिन्छु, त्यो श्लोक पढ, त्यो श्लोक कण्ठ गर, र त्यसले जे भन्छ त्यही गर। एउटा श्लोक पनि परेन, आधा श्लोक भनिदिन्छु, त्यो श्लोकले जे भन्छ त्यही गर, तिमीले केही गर्न पर्दैन। ल त्यसबाट तिमीलाई केही किसिमको पाप भयो, कुकर्म भयो भने त्यो म भोग्ने भएँ, तर उसले जे भनेछ त्यही गर। त्यो आधा श्लोकले जे भने त्यही गर, अरू केही पनि नगर। या हजुर लौ के हो के हो प्रभु के हो, त्यस्तो त म त्यो भए त सजिलो हुन्थ्यो नि, आधा श्लोक त कण्ठ गर्छु, आधा श्लोकले जे भन्छ त्यो गरिहाल्छु नि, म गरिहाल्छु। आधा श्लोकले आधा श्लोक जे भन्छ त्यो गर्छु, कर्म पुर्याएर गर्छु, जे भनेको छ गर्छु, आधा श्लोकको किन गर्न नसक्ने भनेर पार्वतीले त वचनबद्ध भइन्। अनि शिवजीले ल भन्नु गर्छौ त गर्छु, भनौ भन्नुहोस् हजुर, आज्ञा होस् श्रीमान। अनि उहाँले भन्नुहुन्छ शोकाणेन प्रवक्ष्यामि यदुत्तम ग्रन्थकोटि ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर भन्नुभयो। भनाइको अर्थ शोकाणेन प्रवक्ष्यामि यदुत्तम ग्रन्थकोटि, हेर है यी ग्रन्थ कोटि कोटि ग्रन्थ छन्, यसमा नअल्झ, यसमा नअल्झ। शब्दजाल महारण्य चित्त भ्रमण कारण अथ प्रयत्न ज्ञातव्य तत्त्व ज्ञा तत्त्वमात्मन भनेर विवेक चूडामणि शङ्कराचार्यले भन्नुभएको छ। यो शास्त्रमा पढ्यो भित्र छिर्यो भने त्यहाँबाट निक्लिन सक्दैन। ए घनघोर वनमा हराए जस्तो हरानिन्छ। शब्दजाल महारण्य चित्त भ्रमण कारण अथ प्रयत्न ज्ञातव्य तत्त्वमा तत्त्व ज्ञा तत्त्वमात्मन हो। शिवजीले नि त्यही कुरो भन्नुभयो। स्वकारणेन प्रवक्ष्यामि, यो मिलाएको हो, यो यदुत्तम ग्रन्थ कोटि यो चाहिँ मिलाएको हो। ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर। अब यति तिनवटा कुरा जान, ब्रह्म सत्य जगत मिथ्या जीव ब्रह्मैव नापर। जगत मिथ्या हो, तिनवटा शब्द भयो है। ब्रह्म सत्य जगत मिथ्या जीव ब्रह्मैव नापर, तिनवटा शब्द मात्रै भए। यति तिनवटा शब्द जान, अरू जान्न परेन। यति तिनवटा शब्द जानेर यसले जे भनेको छ त्यही गर, तिनवटा शब्द, अरू सबै केही न छोडिदेऊ। ब्रह्म सत्य हो, यो सत्य नित्य निरन्तर चैतन्य अविनाशी, तिमी पनि त्यसैको अंश, तिमी ब्रह्मकै अंश, ब्रह्म ब्रह्मविद ब्रह्मैव भवति। तिमी जान्यौ भने ब्रह्मै हो, ब्रह्मज्ञानी ब्रह्मैव भवति। एकम भागवती शास्त्र मुक्ति दायिन गर्जसी, एउटा भागवत शास्त्रले मुक्तिको निम्ति गर्जना गरेकी छन्। तिमी पनि त्यो परमात्मा अंश परमात्मा हो। यो जीव, यो ब्रह्म सत्य, ब्रह्म चाहिँ सत्य नित्य निरन्तर हो। अनि जीव, जीव के हो? अनि जगत मिथ्या हो, मिथ्या भनेको झुटो। सत्य र मिथ्याको कुरो जान्न पर्यो। सत्य कुन हो, मिथ्या कुन हो, झुटो कुन हो, छुट्याउनु पर्यो। पहिला छुट्याउ। सत्य जतिलाई यता यहाँ राख, झुटो जतिलाई सबै यता राख, मेरो जतिलाई यता पन्चाउ, म जतिलाई यता राख। एउटा यहाँ कोठाभित्रबाट मेरो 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 सब हटाउ हटाउ। मेरो भनेको जगत हो, मेरो भनेको मेरो शरीर जगत, मेरो मन जगत, मेरो बुद्धि जगत असत्य, मेरो कपडा असत्य, मेरो गम्छा असत्य, मेरो घर खेत बारी जेता जाए जेता धन सम्पत्ति मेरो जेता मेरो सम्पत्ति मेरो धन सब हटाइदेऊ, हटाऊ। ती असत्य हुन्, जगत हुन्। म आत्मा ती यता राख। भनेपछि म मात्रै बाँकी रहे, अरू सब के भए? जगत भए। ब्रह्म सत्य जगत मिथ्या, जीवो ब्रह्मैव नापर। जीव यो बोल्नेवाला जीव ब्रह्मै हो। यति जान र यति जाने पुग्यो। यति तिनवटा कुरा जान। ब्रह्म सत्य हो, नित्य निरन्तर हो। अथ सद द्वितीयम विज्ञान घनम निरञ्जनम यस्तो हो। अहमेव समव्याघ्रे नान्यद्यत सतसत्परम पश्यतः यो देच्चत्यो यो वा शिष्य सोमहम। भागवत यो हो। जीव ब्रह्म, ब्रह्म भनेको नित्य निरन्तर हो। अब जगत चाहिँ झुटो अनित्य छ, झुट हो। देह, यो देह अनित्य छ नि, यो जगत हो, यो पृथ्वी तत्त्व जगत। जीव ब्रह्मैको अंश हो, ईश्वर अंश जीव अविनाशी। यो जीव ईश्वरको अंश हो, यसैलाई जान, यति कुरा जान। मुक्ताभिमानी मुक्तो हि बद्या बद्याभिमन्नपि किम वदन्ति य सत्य हुम यामतिर सागतिर भवे। मुक्त वस्तु स्वतः मुक्त हुन्छ। अमुक्तलाई तिमी जतिसुकै गर, जतिसुकै धुप धुना गर, जतिसुकै पूजापाठ गर, जतिसुकै हरियो पहेँलो खाऊ बस, मुक्त अमुक्त वस्तु मुक्त हुँदै हुँदैन। तिमी स्वतः मुक्त छौ, जीव स्वतः मुक्त छ, किन यो झमेला झन्झट किन गर्छौ? म मुक्त हुँ भन, चुप लाएर बस, मुक्त। अमुक्त मुक्तलाई अमुक्त गर्न खोजेमा धेरै झमेला पर्यो, त्यो मुक्तै हुँदैन, झमेला मात्रै बिहोर्ने हो। मुक्त वस्तु स्वतः हुन्छ, नकराई बस। कर्म भनेको संसारमा फस्ने काम हो। कर्म गरेर कर्म नगरिकन बस्नु भनेको मुक्ति हो। केही पनि नगरी बस्नु भनेको मुक्ति हो। केही पनि नसोचिकन, केही नगरिकन त्यो मुक्ति भनेको के हो? केही पनि नगर्नु मुक्ति, केही गर्नु संसार, केही गर्नु संसार, केही सोच्नु, केही विचार गर्नु संसार, केही नगर्नु, केही सोच विचार नगर्नु मुक्ति। मुक्तिको लागि केही गर्नै परेन, गरेको छोड्ने। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। गीता। अब तिमी सबै छोड भनेर गीताले त्यसरी भन्यो। त्यसमा मुक्ताभिमानी मुक्तो हि बद्या बद्याभिमन्नपि किं वदन्ति य सत्यं यामतिर सागतिर भवेत्। मुक्त स्वतः मुक्त हुन्छ, अमुक्त अमुक्त हुन्छ। निश्चिन्त, केही चिन्ता नगरिकन अगाडि बढ, काम गर, कुरु कुरु एकछिन नगरी यो माटोको सदुपयोग गर। कुहिएर जाने माटोलाई राख्दै नराख, बसेर यसलाई बस्न नदेऊ, काम गरेको गरे गर, काम चलाएको चलाइ गर। यो माटो, यो कुहिएर जाने माटो, कि यो किरा पर्ने माटो, यो मुर्दा शरीरलाई चलायमान बनाऊ, जसै जान्छ, रोकेर रोकिन्न। यो मुक्त हुँदैन। यो अमुक्तलाई किन जोगाउँछौ? काम गर। किन सिँगार पटार गर्छौ? काम गर, काममा लाग। परोपकार पुण्याय पापाय परपीडन अष्टदश प्राण पुराणस्य व्यासस्य वचनम द्वयम परोपकार पुण्याय पापाय परपीडन। काम परोपकारमा लगाऊ, यसलाई नसिँगार। मुर्दा हो, गनाउने हो, कुहिने जाने हो यो देह। भोलि छिछि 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 गर्ने यही हो, यही हो। नाक थुनेर हिँड्ने यही हो। यो उपाधिले छोड्ने बित्तिकै सबैले नाक थुनेर हिँड्छन् गनाएर। फाला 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 लैजाऊ, फाला फाला लैजाऊ, फाला फाला डढाइदेऊ, नाम निशाना हटाइदेऊ, पुर्देऊ, माटोभित्र दबाइदेऊ। यो यति राम्रो छ नि अहिले। अष्टदश प्राण मधर्म धर्म चक्रे विमानम रथिनम च जीवम। यो जीवको रथ कुहिन्छ यसले छोड्दा बित्तिकै। त्यसो हुँदा तिनै चिजलाई तपाईँहरूले पनि यी तिनवटा कुरालाई विचार गर्नुहोस्। तिनवटा कुरा मात्रै बुझ्नुहोस्, अरू केही गर्न परेन। मुक्ति चाहने हो भने केही पनि नगर्नुहोस्, केही नसोच्नुहोस्, केही गर्दै नगर्नुहोस्। संसार चाहने भने हजार कुरा गर्नुहोस्, जानेको देखेको सबै गर्नुहोस्। संसारतिर जाने हो भने सबै गर्नुहोस्। मुक्ति भएर वैकुण्ठतिर जाने हो भने गरेको छोड्नुहोस्, केही पनि नगर्नुहोस्। हात यसरी मन चुपुक्क लाएर बस्नुहोस्, यो मुर्दालाई चलायमान बनाइदिनुहोस्। यो मुर्दालाई, यसलाई नजोगाउनुहोस्, यो जोगिन्न।
यो जसै मुर्दा हो, मुर्दा हो, जसैको यिनी हो, यसलाई जोगाउनु परे होइन। सोचाइ केही नगर्नुहोस्, चुपचापसित बस्नुहोस्, चुपचाप रहनुहोस्, मनलाई चुपचाप राख्नुहोस्, मुक्ति त्यो हो। चुपचाप रहनु र मनलाई चुपचाप राख्नु मुक्ति। चुपचाप केही पनि नगर्नु, मनले केही गर्नु संसार। ल तपाईँ अब संसार चाहने कि मुक्ति चाहने, यति कुरा बुझ्नुहोस्। यही कुरा भन्दै म आजका मेरा शब्द यहीँ अन्त्य गरेँ। हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम शान्ति, ओम शान्ति, ओम शान्ति।